यो के भनेदेखि यो ऐतिहासिक सम्पदा हो। यसमा सरकारबाट चाहिँ नि क्रमशः विकास क्रम अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ। अहिलेसम्मको अवस्था हेर्दाखेरि चाहिँ नि बाटो अलिक अधुरो र अलिकति क्रस हुन नसक्ने भएको हुनाले यसलाई सरकारको ध्यान जान अति आवश्यक मैले मान्दछु।
सर, राराको बारेमा केही?
के भन्ने र खोइ जाने सबै कुरा त ठिक थियो। यहाँ जाने सरकारले केही गरेको रहन्छ, त्यति भयो, अरू केही होइन।
बा, राराको बारेमा केही भन्न चाहनुहुन्छ?
खै के भनौँ खै, अब यो सबभन्दा मेन त चाहिँ नि यो सरकारले चाहिँ नगर्ने बाटो चाहिँ यातायातको लागि हामीलाई साह्रै नै असुविधा भएको महसुस गरेको छु मैले।
उनी बाटोमा आउँदाखेरि अनि यहाँ आउँदाको?
यहाँको त सुन्दरी राम्रै छ, हेर्नलाई रमाइलो रहेछ। अब
बाटा दुःख बिर्सिन्छ भन्नु होइन।
बाटोमा जति पीडा भए पनि त्यो पीडा चाहिँ भुलिँदो रहेछ। यहाँ आउँदाखेरि बाटोमा चाहिँ त पीडा त कति भोग्यो भोग्यो, यातायातको चाहिँ नि बाटो नहुँदाखेरि रोडको चाहिँ आवश्यक ठुलो रहेछ।
सर, राराको बारेमा केही दुई शब्द जान्छ कि?
रारा मुगु जिल्ला यो 2900 मिटरको हाइटमा, यति धेरै हाइटमा हुँदा पनि यो चाहिँ ताल बनेको। ईश्वरीय किंवदन्ती अनुसार भगवान् शिवजीले बाण हालेर पूर्वतिर होइन पश्चिमतिर यसको चाहिँ निकासा दिनुभएको भन्ने किंवदन्ती सुन्न पाइयो। यही हो, धन्यवाद।
यति मात्रै?
यति ल, यहाँ अब हाम्रो प्रेम साथी।
ल प्रेम सर, केही राराको बारेमा दुई चार शब्द, आउँदाको यात्रा, राति बस्दाको अवस्था अनि राराको बारेमा केही भन्न चाहनुहुन्छ?
यहाँ आइयो, यात्रा राम्रो भयो। अब गुरुजीले राम्रोसँग गुदाएर ल्याउनु भयो गाडी। फेरि गुरुजीले गुदाएको होइन, गुड्न त टायर गुडेको, तर चाहिँ यहाँ आइयो। यहाँ आउँदाखेरि एकदम अहिलेसम्मको यात्रा एकदम राम्रो हो। तर यहाँ आएर हेर्दाखेरि वरपर सब राम्रो त लाग्यो, तर सरकारले चाहिँ अलिकति हेलचेक्राइ गरे जस्तो लाग्यो यो ठाउँमा। न त भने यहाँको लागि हाम्रो नेपालको एउटा सन्दर्भ हेर्ने लायकको रहेछ। यसको लागि असाध्यै आउने पर्यटकहरू आकर्षण हुन्थे। तर यहाँको गाउँपालिका अथवा नगरपालिकाले पनि व्यवस्थित नगरेको एउटा देखियो। न त अरू यहाँको लागि सम्पूर्ण ठिक एकदम राम्रो लाग्यो। हामी स्याङ्जाबाट आएका टोली 25 जनाको अरुणजोबारी गाउँपालिका अन्तर्गत गार्मेन्ट्स स्वावलम्बन साना किसान अन्तर्गत आएका हामी सबै साथीहरूको एकदम यहाँ आएर हेऱ्यो, रमाइलो लाग्यो। र हामीले वहीँबाट चाहिँ गाडी लिएर आएका थियौँ। हाम्रो चाहिँ भविष्य गुरुले गाडी राम्रोसँग गुदाएर यहाँ ल्याइदिएर हामीलाई एकदम राम्रोसँग यहाँ देखाएर अब लिएर जाँदै हुनुहुन्छ। अब हामीले यात्रा गर्दैछौँ अझ तालको। यहाँको लागि असाध्यै मनपर्दो भयो है, धेरै राम्रो देखियो यहाँको चाहिँ। यसो हेर्दाखेरि हेर्नुहोस्, यस्तो माथि 2900 मिटर हाइटमा पनि यति राम्रो चाहिँ ताल। अब यो चाहिँ एकदम नेपालको सौन्दर्य चाहिँ लाग्छ मलाई, यही भने है।
म्याडम, यहाँ आउँदाको अवस्था अनि बाटोको अवस्था र यहाँको बसाइ अवस्थामा तपाईँलाई कस्तो लागिरहेछ?
ए, यहाँको बसाइ अवस्था पनि राम्रै हो। यहाँ हाम्रो लेखी यहाँको व्यवस्था नराम्रो भन्न त मिल्दैन। यो बाटोघाटो देख्दा नै खुसी लाग्यो। यस्तामा पनि यस्तो गरेर बस्न सक्नुभएको, यस्तो उचाइ ठाउँमा यस्तो ताल देख्न पाइने राम्रै हो। बाटोको समस्या धेरै हो।
म्याडम, राराको बारेमा केही दुई शब्द जान्छ कि?
राराको बारेमा आउँदा जति बाटो अप्ठ्यारो भए पनि यहाँ आइसके पछाडि त्यो चाहिँ भुलिँदो रहेछ। यो चाहिँ एकचोटि आउनै पर्ने ठाउँ रहेछ जस्तो लाग्छ। सबैलाई आउनुहोस् भन्छु मैले, त्यही हो।
अनि तपाईँ राति बस्दाको बसाइ, बाटोको यात्रा कस्तो भयो त?
राति बस्दाको बसाइ त एकदम राम्रो भयो। बाटाको यात्रा पनि सायद अब बाटो अप्ठ्यारो भए पनि कतै त्यस्तो केही समस्या चाहिँ भएन, राम्रै भयो।